नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। माइक्राेसफ्ट अफिस एक्सलको पार्ट 2 ट्युटोरियलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला एक्सल खोल्नको लागि हामी सर्च मेनुमा गएर, सर्च बारमा गएर EXCEL एक्सल टाइप गरौँ। तत्पश्चात एक्सलको यो खालको इन्टरफेस खोल्छ र हामी ब्ल्याङ्क डकुमेन्टमा क्रिएट गर्न सक्छ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर हामी चाहिँ एउटा वर्कबुक तयार गर्न सक्छौँ। तर मैले यहाँ एउटा मलाई आवश्यक पर्ने फाइल अलरेडी सेभ गरेर राखेको छु, मैले त्यसैलाई खोलेँ। यसमा चाहिँ मैले केही डाटा इन्ट्रीको कुराहरू यहाँ गरेको छु, जस्तो class, number of student, boys and girls छ। यसलाई म पाइ चार्टहरूमा पनि देखाउँदैछु। सबैभन्दा पहिला यस्तो डाटाहरूलाई टोटल गर्नको लागि म तपाईँहरूलाई टोटल गर्ने तरिका सिकाउँछु। पहिला इक्वल टु हान्नुहोला, SUM sum हान्नुहोला। त्यस पछाडि हामीले सम गर्ने कुन कुन हो, यो दुईटा हो सम गर्ने। यो गरेर ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु भयो भने यसको टोटल आउँछ। त्यस पछाडि हामीले यसलाई यहाँ गएर ड्र्याग गऱ्यौँ भने अन्य सबै कोलमहरूको पनि टोटल आउँछ। र अब हामी यहाँ गएर कुनै भ्यालु सच्यायौँ, जस्तो मेरो यहाँ चाहिँ 15 हुनुपर्ने थियो, भएको छ भने अब अटोमेटिक रूपमा टोटल पनि करेक्सन भइदिन्छ। तसकारणले गर्दाखेरि एक्सलमा कामहरू छिटो गर्न सकिन्छ। हामीले मात्र फर्मुला एप्लाई गर्नु पर्यो, कामहरू अत्यन्त छिटो हुन्छ। र अब यो हामीले जुन लेखेको टेक्स्टमा चाहिँ यो लेखेको चाहिँ वर्डहरूमा यहाँ कोलम देखिएको छैन, यो डमी लाइनहरू हो र यसमा हामी कोलम सहित निकाल्न चाहन्छौँ भने यसलाई सिलेक्ट गर्न सक्छौँ। त्यस पछाडि यहाँ गइसकेपछि हामी अल बोर्डर्स गरिदियो भने बल्ल यसमा लाइनहरू देखिन्छ, जुन चाहिँ हामी प्रिन्ट गर्दाखेरि पनि यो लाइनहरू प्राप्त गर्न सक्छौँ। टोटल गर्ने एउटा तरिका मैले यहाँहरूलाई सिकाएँ। यसरी इक्वल टु हान्ने, SUM sum हान्ने, ट्याब गर्नुहोस्। त्यस पछाडि जुन जुन भ्यालु अथवा रेन्ज हामीलाई टोटल गर्नु छ त्यसलाई सिलेक्ट गरेर ब्राकेट क्लोज गरेर इन्टर गर्नुभयो भने टोटल आउँछ। र त्यस्तै गरी टोटल गर्ने अर्को पनि तरिका हुन्छ। अर्को तरिका भनेको यहाँ जानुहोला, तत्पश्चात यहाँ समेसनको चिन्ह देख्नुहुनेछ। यो समेसनमा क्लिक गरिदिनु भयो भने यसले आवश्यक सेल रेन्ज अटोमेटिक सिलेक्ट गर्छ। तर अहिले हामीलाई यो 1 चाहिँ जोड्नुपर्ने होइन, त्यसैले यो दुईटा भ्यालुलाई मात्रै यसरी सिलेक्ट गरेर हामी इन्टर गरेर पनि टोटल गर्न सक्छौँ। टोटल गरिसकेपछि बाँकी रहेकोमा यसरी ड्र्याग एन्ड ड्रप गरिदियो भने सबैको टोटल अटोमेटिक रूपमा एक्सलले त्यही फर्मुला एप्लाई गरेर गर्दछ। यहाँ चाहिँ हामी sum B7 is to B7 is to C7 भनेर यो दुईटाको जोड गरेको देखाएको छ। त साथीहरू, यस पछाडि अब हामी यो डाटाबाट चार्ट क्रिएट गर्न चाहन्छौँ अथवा सबैभन्दा पहिला म चाहिँ यसलाई अलि अट्र्याक्टिभ बनाउनलाई कलरिङ गर्न चाहिन्छ भने सेल स्टाइलहरू हामी युज गर्न सक्छौँ। यसरी सिलेक्ट गर्नुहोला अनि सेल स्टाइलमा गइसकेपछि कस्तो कलर दिन चाहनुहुन्छ त्यहाँ यहाँ प्रिफिक्स कलरहरू हुन्छन्, ती प्रिफिक्स कलरहरूबाट हामी सेल स्टाइलबाट दिन सक्छौँ। ल हेर्नुहोस्, म यसलाई अब अर्को कलर दिन्छु। यहाँ गइसकेपछि मैले यसलाई यो कलर दिएँ। त्यस्तै गरी अब अर्को पनि बोइजलाई चाहिँ ठ्याक्क थाहा पाउनको लागि हामी अर्को कलर दिन सक्छौँ। यसको लागि मैले यो कलर सिलेक्ट गरेँ। अब गर्ल्सको लागि म फेरि पुनः अर्को कलर चुज गर्छु। यसको लागि मैले यो कलर चाहिँ सुइटेबल माने। अब र लास्ट टोटलको लागि पनि म अर्को नयाँ एउटा कलर चुज गर्छु। ल ठिक छ, यो कलर चाहिँ मैले यसलाई एप्रोप्रिएट माने। अब हामी यो भएपछि लामो डाटा भयो भने पनि हामी कुन सेल स्टाइल हामीले युज गरेका छौँ त्यही अनुसार हेर्न सक्छौँ। त्यस्तै गरेर यहाँ लेखेको भ्यालुमा कहिलेकाहीँ डेसिमलहरू थप्नुपर्ने हुन्छ। डेसिमल थप्नु परेमा यहाँ जानुहोला।
डेसिमल पछाडि कति भ्यालु राख्ने भन्ने कुरो यहाँबाट मिलाउन सकिन्छ। अब यसमा राखेर मैले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिएँ भने सबैमा त्यही अनुसार बस्छ। र हामी कमा युज गर्नु पर्यो भने यहाँबाट कमा युज गर्न सक्छौँ, तर अहिले हाम्रो भ्यालु चाहिँ कमा युज गर्नुपर्ने खालको छैन, 2 डिजिट मात्रै भएको हुनाले यसलाई चाहिँ देखाउँदैन। अब त्यस्तै गरेर यो सेलहरूमा हामीले यो यसको जस्टिफाई गर्ने, अलाइन टेक्स्ट लेफ्ट गर्ने पनि गर्न सक्छौँ। जस्तो class, number of student, total बोइजहरू अहिले लेफ्ट अलाइन भएको छ, यसलाई सेन्टरमा राख्छु, यो डाटाहरूलाई सेन्टरमा राख्छु भन्यो भने यहाँबाट यहाँ क्लिक गरिदियो भने सबै डाटाहरू सेन्टरमा, यहाँ राख्दा अलाइन टेक्स्ट लेफ्ट हुन्छ र यहाँ राख्दाखेरि चाहिँ राइटतिर रहन्छ। र यो लाइन अलि ठुलो छ भने, भनौँ यो लाइन अलि ठुलो छ भने यो त टेक्स्ट त सबैभन्दा तल आएर बस्यो यो लेखेको टेक्स्टहरू नम्बर। अब यसलाई सेन्टरमा राख्न मन लाग्यो भने हामी यहाँबाट सेन्टरमा राख्न सक्छौँ, यहाँबाट टपमा राख्न सक्छौँ। यो पनि हामी एरेन्ज गर्न सक्छौँ। अब यस पछाडि यो टेबलबाट म चार्ट क्रिएट गर्न सिकाउँछु। इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि इन्सर्टबाट हामी पाइ चार्ट बनाउँ। पहिला हामीले जति भ्यालुलाई चाहिँ पाइ चार्टमा देखाउने हो त्यसलाई मात्रै सेलेक्ट गर्नुपर्छ। जस्तो मैले यो टोटल बोइजको मात्रै बनाउन चाहेँ भने अब यसरी हामी क्लास यहाँबाट बोइजको बनाउन चाह्यो भने यति मात्रै सिलेक्ट गर्ने, यहाँ क्लास लेखिदिनु होला, CLASS class लेखिदिनु होला। तत्पश्चात यो दुईटालाई मात्रै सिलेक्ट गरेर हामी यहाँ गएर पाइ चार्टमा गएर यहाँबाट चार्ट क्रिएट गर्न सक्छौँ। ल हेर्नुहोस् कति राम्रोसँग। र यसको एड डाटा लेभलमा गएर एड डाटा लेभल भन्ने हुन्छ, यसमा गएर हामी डाटा लेभल पनि गर्न सक्छौँ। यो क्लासहरू देखायो। यसको लागि सिङ्गल भ्यालुलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब बोइजको हामीले देखाउन चाहेको हो भने यसरी सिलेक्ट गर्ने र यसलाई चाहिँ इन्सर्टमा गइसकेपछि यहाँबाट चाहिँ देखाउन सक्छौँ। र अब यसमा चाहिँ एड डाटा लेभल गरिदियो भने ल हेर्नुहोस् 23जना हैन, यसरी चाहिँ देखाएको हुन्छ। 1 2 3 4 5 मा यसरी विद्यार्थी सङ्ख्या देखाएको हुन्छ। र यसैलाई हामी मल्टिपल बार डायग्राममा पनि देखाउन सक्छौँ। जस्तो कि मैले boys and girls class boys and girls देखाउन चाहेँ भने मैले यो डाटालाई सिलेक्ट गर्छु। त्यस पछाडि मल्टिपल बार डायग्राममा जानु पर्यो। सिङ्गल बार डायग्राम हो कि मल्टिपल भन्ने चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, हामीले मिलाएर सिलेक्ट गर्नुपर्ने हुन्छ। हिस्टोग्रामतिर गयो, यसमा गएपछि ल हेर्नुहोस् यहाँ देखाएको छ, यो जुन कलर छ हाम्रो त्यही अनुसार देखाएको छ। क्लास नम्बर यसरी चाहिँ हामीले चाहिँ चार्टमा पनि देखाउन सक्छौँ। र यो चार्ट बिग्रियो भने हामीले यहाँ सिलेक्सन गरेको बिग्रिएको हुनसक्छ, त्यसलाई मिलाएर गर्नु पऱ्यो। 1 2 3 4 5 क्लासहरू दिएको छ, यो क्लास दियो, नम्बर अफ स्टुडेन्ट्स दियो, नम्बर अफ स्टुडेन्ट गर्ल्स दियो, बोइज र गर्ल्सको दियो, नम्बर यो क्लास देखायो, यो क्लासलाई लिइदियो यसले। तर हामी बोइज एन्ड गर्ल्सको मात्रै देखाउन चाहन्छौँ भने अब हामीले यहाँ यसो गरौँ, माथिको सिलेक्ट गर्नु भएन, यसरी चाहिँ यति मात्रै सिलेक्ट गरेर अनि इन्सर्टमा गएर चार्टमा गएर हामी चाहिँ यसलाई देखाउन सक्छौँ। ल हेर्नुहोस्, boys and girls class, boys and girls class, यहाँ क्लास पनि देखाइदियो अझ। त्यसो भएको हुनाले अब बोइज र गर्ल्स मात्रै देखाउन चाहन्छौँ हामी भने यो दुइटालाई मात्रै सिलेक्ट गरेर इन्सर्टमा गएर यहाँ गएर हामी यसरी बनाउन सक्छौँ। 1 2 3 4 5 भयो, बोइज, यो बोइज, यो गर्ल्स, यो खण्डेमा देखायो। यो विभिन्न किसिमको बार डायग्रामहरू हुन्छ, त्यो आवश्यकता अनुसार, हाम्रो आवश्यकता अनुसार हामीले डाटा सिलेक्टलाई मिलाएर हामी यसलाई चाहिँ यहाँ देखाउन सक्छौँ। त्यस्तै गरेर साथीहरू यसरी हामीले बनाएको डाटाहरूबाट विभिन्न किसिमको पाइ चार्टहरू, त्यस्तै गरेर लाइनहरूमा एक्सप्रेस गर्न सक्छौँ यसलाई। अनि त्यस्तै गरेर हामी हिस्टोग्रामहरूमा देखाउन सक्छौँ। यो विभिन्न किसिमको चार्ट स्टाइलहरूबाट हामी यसलाई व्यक्त गर्न सक्छौँ।
मैले जस्तो यसमा छ, यसको पनि विभिन्न स्टाइलहरू हुन्छ, विभिन्न स्टाइलहरू हामी एप्लाई गर्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ देखाएको छ ल्यान्डस्केप, पोर्ट्रेट कस्तोमा देखाउने, 3D बारमा देखाउने, यो विभिन्न खालको देखाउन सक्छौँ। र यो कुरालाई हामी यसरी राइट क्लिक गरी कपी गरेर, यसलाई हामी कपी गरेर अन्यत्र लगेर हामी पेस्ट गर्न सक्छौँ। यसलाई कपी गरेर वर्डमा अथवा कुनै डकुमेन्टहरूमा लगेर हामी यसलाई पेस्ट गर्न सक्छौँ। त्यसैले यो चार्टहरू बनाउनको लागि एक्सेलले राम्रो फिचरहरू हामीलाई दिएको छ। धन्यवाद। आजको क्लासमा हेरिसकेपछि सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। यहाँहरूको कमेन्ट नै हाम्रो लागि उत्प्रेरणाको विषयवस्तु रहनेछ। तसर्थ कमेन्ट गरिदिनुहोला, सुझाव दिनुहोला, सेयर सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। नयाँ भिडियोमा हाम्रो पुनः भेट हुनेछ। ततिन्जेलसम्मको लागि सम्पूर्णलाई धन्यवाद दिँदै बिदा।